नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु माछापुच्छ्रे ब्याङ्क अर्थात् एमबिएलको एउटा ट्रेडरको पर्सपेक्टिभबाट र एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट यो स्टकको एनालिसिस हुनेछ। अहिले रिसेन्टली प्रकाशित क्वार्टर फोरको रिपोर्ट हाम्रो फन्डामेन्टल एनालिसिसको आधार अनि रिसेन्ट जुन बजारको बुलिसमय माहौल छ, लगानीकर्ताको अब के गर्दा होला भन्ने जुन प्रश्न छ त्यसै केन्द्रबिन्दुमा रहेर एउटा ट्रेडरको पर्सपेक्टिभबाट पनि एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मैले एनालिसिसको लागि आधार बनाएको छु, यो रेफरेन्सको रूपमा लिएको छु नेप्से अल्फाको यो फाइनेन्सियल ट्याबलाई। पेड अप क्यापिटलमा 13% वृद्धि देखिएको छ। 11 अर्ब 62 करोड यसको अहिलेको चुक्ता पुँजी, जुन गत आर्थिक वर्षको भन्दा 13%ले बढेको हो। कम्पनीको रिटेन अर्निङमा 70%को गिरावट छ र 46 करोड 64 लाख मात्रै बाँड्न मिल्ने पैसा छ। रिजर्भ 15%ले, टोटल इक्विटी करिब 6%ले, टोटल एसेट 1.5%ले, कस्टमरबाट हुने डिपोजिट 2.44ले बढेको छ भने बरोइङ्समा 38%को गिरावट छ। अनि बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 14%को वृद्धि अनि कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 0.51को वृद्धि र अन्य कम्पनीहरूको सेयर खरिदमा चाहिँ उसले 7.5%को वृद्धि गराएको छ। ब्याज आम्दानी 13बाटले गिरावट अनि खुद ब्याज आम्दानी 7ले गिरावट, अपरेटिङ इन्कम 7ले गिरावट र अपरेटिङ प्रफिट 27%ले गिरावट हुँदा नेट प्रफिटमा चाहिँ 32%ले गिरावट हुँदा 1 अर्ब 25 करोड 1 लाख 67 हजार यसको अहिलेको नाफा। अब यो मध्ये 46 करोड मात्रै बाँड्न मिल्छ। त्यो हिसाबले यसको लाभांश क्षमता कति भयो एकचोटि हामी हेरौँ। यो यसको रकम भयो बाँड्न मिल्ने, अनि नम्बर अफ सेयर भनेको 11 करोड कित्ता भयो र यसो गर्दाखेरि करिब 4%को मात्रै लाभांश क्षमता देखिन्छ। अन्डर 5 लाभांशको सम्भावना छ। इपिएस हेर्नुहुन्छ, अझ क्यापिटल एडिक्वेसी रेसियोले सेटिस्फाई गर्छ कि गर्दैन त्यो अर्को एउटा लेभलको एनालिसिस हेरौँला। पेड अप क्यापिटल अलि थोरै छ। कम्पनीको इपिएस हेर्नुहुन्छ भने 40%ले गिरावट भएर 10मा झरेको छ। बुक भ्यालु 148 अनि आरओई हेर्नुहुन्छ भने 7, capital adequacy ratio 13, non performing loan 71%ले बढेर 3.6 पुगेको छ, जुन कम्पनीको अहिलेको सबैभन्दा खराब सिचुएसन दर्शाउँछ यसले। यो रिपोर्टभरिकै सबैभन्दा नेगेटिभ पक्ष यही नै हो र यसले के के कुरालाई इम्प्याक्ट पार्छ भन्दा नाफाको रकमलाई इपिएसमा कन्भर्ट हुन दिँदैन, इम्पेरिमेन्ट चार्जमा जान्छ हैन। अनि अर्को कुरा, नन पर्फर्मिङ लोन बढेपछि डिपोजिटरको पैसा असुरक्षित हुँदा भोलि दूरगामी असर पर्न सक्छ। त्यही भएर यस्ता परिणामप्रति म्यानेजमेन्ट बेलैमा सचेत हुनुपर्छ। कस्ट अफ फन्ड 5.87 जुन 27%ले पहिलाको भन्दा डाउन हो। सिडी रेसियो 83, बेस रेट 8, रेट स्प्रेड चाहिँ 3.98 है। अब फन्डामेन्टल समरी मोटामोटी हेरियो, त्यस्तो वाहवाह गर्नुपर्ने टाइपको पनि छैन। ए कन्ट्रोलै गर्न नसक्ने गयो खतम, अब कम्पनी डाँडा पारेको जुन भन्ने पनि छैन। कमर्सियल ब्याङ्कको डुबिहाल्दैन। कुनै पनि नेगेटिभ कुराहरूदेखि सावधान रहनुहोला, किनभने अहिलेको औसत समस्या हो। अरू सबैको चाहिँ 1%ले नन पर्फर्मिङ लोन भएको अनि यो माछापुच्छ्रेको मात्रै 3 भएको भए त सायद त्यो अर्थ पनि लिन पर्ला। इन्डस्ट्रीकै चुनौती हो यो, माछापुच्छ्रे पनि त्यसै अछुतो रहन सकेन। यति कुराहरू भने मैले। अब समग्र अहिलेको पर्फर्मेन्स चाहिँ के छ त यसको भन्दा पछिल्लो एक महिनामा 23%ले बढेको छ यो, र ब्याङ्किङ रिटर्न हेर्नुहुन्छ भने 28% र नेप्सेको रिटर्न 29%, एभरेजभन्दा हल्का बिलो छ, तर त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन। अल्फा हेर्नुहुन्छ भने 15%ले गिरावट छ, एक वर्षको रिटर्न त्यति राम्रो छैन भन्ने अर्थ लाग्छ।
अनि बेटा 1.42, बिस्तारै ट्रेडर मैत्री हुँदैछ ब्याङ्किङ सेक्टर पनि। अनि अरूसँग यदि कम्पेयर गर्नुहुन्छ भने कम्पेरिजनको हिसाबले सानिमा ब्याङ्क अहिलेको हिसाबले अब एकचोटि अरूसँग कम्पेयर पनि गरेर हेरौँ होइन। रेसियोमा गएर केही इन्डिकेटर कम्पेयर गरौँ। पी रेसियो 22 छ, जुन सेक्टरको मध्यम 19 भन्दा केही बढी हो। पिबी रेसियो 1.64, जुन इन्डस्ट्रीसँग म्याच हुन्छ। डिभिडेन्ड यिल्ड 5.74 र 2.99 चाहिँ यो सेक्टरको मिडियम भनेपछि एकदम राम्रो डिभिडेन्ड दिएको थियो र अहिले चाहिँ सेकेन्डरी मार्केटले प्राइसलाई डिस्काउन्ट गरेको छ भन्ने हिसाबले चाहिँ बुझ्दा गलत हुँदैन। कम्पनीको अहिलेको करेन्ट स्ट्याटस, यसमा हामीले एउटा औसतभन्दा केही इन्डिकेटरमा चाहिँ एबोभ छ र केही इन्डिकेटरमा चाहिँ बिलो छ। लगभग औसत लेभलको फन्डामेन्टल छ भनेर बुझौँ भने पनि फरक चाहिँ पर्दैन है। अब लागौँ टेक्निकल एनालिसिसतिर। माछापुच्छ्रेको मैले यसको लागि केही इन्डिकेटर पहिले नै राख्छु अनि प्राइस एक्सन त हाम्रा सामु नै हुन्छ। अब अहिलेको सिनारियो चाहिँ के हो भन्दाखेरि बजारले एउटा महत्त्वपूर्ण वृद्धि दियो र त्यसपछि करेक्सन भयो। समग्र बजारले आजबाट हाई तोड्यो तर ब्याङ्किङले हाई तोड्न सकेका छैन। ब्याङ्किङमा अझै पनि केही बाइङ अवसर या भनौँ केही अलिकति स्लो ग्रोथ पछिल्लो हप्ता भएको हो, त्यसैको असर माछापुच्छ्रेमा पनि देखिन्छ। तर हायर लो बनाइसकेपछि बजारले पनि साथ दिएको छ। यो हायर हाई अवश्य तोड्न सक्छ, अवश्य भन्ने कुरा हुँदैन। हामी सचेत हुनपर्ने कुरा भनेको चाहिँ डबल टप लाग्ला कि भन्ने हिसाबले हो, त्योभन्दा बाहेक अरू सबै ठिकठाक पोजिसनमा चाहिँ छ है टेक्निकल्ली। अब मन्थली टाइम फ्रेममा भर्खर बुलिसको सुरुवात भएको अवस्था हो है। एकचोटि बुलिसको सुरुवात भइसकेर पनि अर्को एउटा फेजको बेरिस चरण पार गरेर फेरि त्यसलाई इन्भ्यालिड गरिसकेको हो। अब हुने गिरावटहरू चाहिँ प्राय खरिदकै अवसर हुन सक्ने सम्भावना हुन्छ। फेरि यसले 2023 को जुन अगस्त महिनामा एउटा एकदम राम्रो स्विङ दिएको थियो कि ठ्याक्कै आज एक वर्ष भयो त्यही सब जोनमा चाहिँ बजार पुगेको छ। यो बेलामा एउटा सप्लाई आएको छ, तर यो भनेको चाहिँ अर्को एउटा खरिदको अवसर चाहिँ हुन सक्छ है। लगभग मन्थली टाइम फ्रेम हेर्दा यही देखियो। डेली टाइम फ्रेम हुँदा एउटा डिस्ट्रिब्युसन चलिरहेछ, डिस्ट्रिब्युसन पछि फेरि एकुमुलेसन हुँदैछ। तपाईँ हेर्नुहोस् त, आजै पनि कम्पनीको भाउ 4.7ले बढेको छ, नेप्सेको एभरेजभन्दा राम्रो बढेको छ। यसको अर्थ जुन लामो समयदेखिको जो डिस्काउन्टेड प्राइस थियो नि हो, त्यो चाहिँ डिस्काउन्टेड प्राइसको सदुपयोग चाहिँ लगानीकर्ताले गरेको हामी यहाँ अब्जर्भ गर्न सक्छौँ है। त्यही भएर लङ टर्म इन्भेस्टरले यतिको कम्पनी अहिले किन्न डराइहाल्न पर्ने, ए यहाँ एमएसिडीमा नेगेटिभ छ, बजारले टप लगाउला कि भन्ने जुन डाउट छ त्यो मन्थलीले तपाईँलाई जवाफ दिन्छ कि बजारमा केही न केही पोजिटिभ इम्प्याक्ट यहाँबाट अब यहाँ हुने गिरावटहरू चाहिँ केवल खरिदको अवसर मात्रै हुन सक्ने चाहिँ प्रोभाबिलिटी ज्यादा छ है। समग्र ब्याङ्किङको पनि मेरो त्यही हो, नेप्सेको पनि त्यही हो र यो एमबिएलको पनि एनालिसिस चाहिँ त्यही नै हो। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।